नमस्कार, हामी यतिखेर खजुरा गाउँपालिका वार्ड नम्बर 8 मा साई गाई फार्ममा आएका छौँ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ स्क्रिनमा तपाईँहरूलाई आज एकदमै महत्त्वपूर्ण जो कृषिमा योगदान दिनुभएका कुशल जोडी हुनुहुन्छ यहाँ, उहाँहरूसँग हामी वार्तालाप गर्नेछौँ। फाइदाका बारेमा, दुधको बजारीकरणका विषयमा, कसरी गाई गोठ व्यवस्थापन गर्ने, दाना कसरी व्यवस्थापन गर्ने र गाईमा आउने चुनौती तथा समस्याका विषयमा छलफल गर्दैछौँ र उहाँहरूले भन्दै हुनुहुन्छ र उहाँबाटै हामी जवाफको सवाल लिनेछौँ र परिचयबाट हामी यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सर नमस्कार।
नमस्कार, मेरो नाम गणेश बहादुर साई।
हजुर
मेरो फर्मको नाम साई गाई फर्म, खजुरा गाउँपालिका 8, सुनौलो टोल, बाँके।
हजुर, बाँकीमा हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विष्णु साई, साई गाई फार्म, खजुरा गाउँपालिका 8, हजुर, सुनौलो टोल, बाँके।
हजुर, 8 बाँकी। अनि उमेरले कति वर्ष हुनुभयो हजुर?
मेरो उमेर 40 45 पुग्यो सर।
40 45 वर्ष।
हजुर।
सर चाहिँ अहिले 58 वर्ष।
58।
र नयाँ जोडिनु हुने सम्पूर्ण दर्शकहरूले चाहिँ यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गर्न नछुटाइदिनु होला। र म कुरा गर्दैछु उहाँहरूसँग जो कुशल र हाम्रो यो साना किसान रनियापुर सेवा केन्द्र अन्तर्गत कुशल शेर सदस्य पनि हुनुहुन्छ। यो तपाईँलाई यो गाई फार्म गर्ने तपाईँको प्रेरणा कसरी सुरु भयो?
यो पहिला मैले भैँसी पनि पाल्ने गरेका थिएँ, पशु पन्छी फर्म थियो, अन्य पन्छीहरू पनि पाल्ने गरेका थिएँ।
हजुर,
त्यसमा चाहिँ पन्छीहरूलाई पनि टक्क चारो खुवाउँदा खुवाउँदा लास्टमा रोग लागेर सिद्धिने।
हो
भैँसी पाल्दा लगभग 7-8 महिना दुधमा ग्याप भइदिने, त्यो भए हुनाले गाईमा लागियो।
हो,
गाईको लगभग अब के हुन्छ भने गाईको आमा र उस्तै राम्रो भयो भने आमा र छोरी अर्को वर्षमा सँगै ब्याउने पनि हुन्छन्।
हुन्छ,
अब अहिले नै छन् मेरा यो दुईवटा गाईका यी दुईवटा बाछी र दुईवटा आमा सँगै ब्याउनेवाला छन् 1-2 महिनाको अघि पछिमा।
हजुर हजुर
अब आमाले अहिले दुध दिइ पनि राखेका छन् यी बाछीहरू अहिले त्यस्तो छ। अनि छोड्ने पनि दिन गनेर 60 दिन मात्रै दुध दुहुन छोड्नुपर्छ, त्यहाँसम्म दुध कन्टिन्यू दिइरहन्छन्।
हजुर। यसको मतलब तपाईँको गाई भैँसीभन्दा गाई पालनमा फाइदा छ,
भैँसीभन्दा गाई पालनमा फाइदा, किनकि
भैँसी पाल्नुभन्दा गाई पाल्नमा फाइदा छ।
हजुर गाई पालनमा फाइदा।
हेरिरहने दर्शकबिनहरूलाई गाई भैँसीभन्दा गाई पाल्नमा फाइदा छ। अनि तपाईँको यो दुनो बगेर्नु कति महिनासम्म हुन्छ गाई चाहिँ?
यो यस्तो छ, खास गरी कुनै बुढी गाई भयो भने त्यसले छोड्ला, बिचमा बिरामी भयो भने त्यो बिरामीमै दुध सुक्या सुकै कहिलेकाहीँ छोड्छ, ग्याप हुन्छ।
हजुर,
नत्र भने बग्यानोमा यिनीहरू ग्याप चाहिँ हुँदैन। 60 दिन गनेर मात्रै छोड्ने हो, ब्याउने 60 दिन बाँकी छ भने हामीले दुहुन छोड्ने हो, नत्र भने दुध दिइराखेका हुन्छ, लगातार दिइरहन्छन्।
लगातार दुध राख्छ। सरदरमा तपाईँको कति महिना अथवा वर्ष एउटा गाईले, राम्रो गाईले कति महिनासम्म दिन्छ र प्रति लिटर औसतमा कति छ तपाईँको यो फर्ममा?
यस्तो छ, यो कुनै पनि गाई के छ भने कुनै गाई वर्षौँटे ब्याउने भयो भने त्यसले 8 महिना मात्रै दुध दिन्छ।
हजुर हजुर
8देखि 10 महिना दुध दियो, 2 महिना ग्याप छोडेर 10 महिनासम्म हामीले दुहुन्छौँ, 2 महिना मात्रै ग्याप छोड्छौँ।
हजुर हजुर
अब अनि कुनै गाई 2 वर्षपछि ब्याउने हुन्छ, तिनी यो गाई फरक पनि रहन्छन् यसमा।
हजुर। यसको जात अनुसार गाईको गुण फरक र दुध दिने स्तर पनि फरक हुन्छ एकदमै।
त्यो नै हो।
अनि हजुर, यो दैनिक रूपमा जो कतिवटा गाई छ यहाँ टोटल तपाईँको फर्ममा?
मसँग अहिले 14वटा छ गाई, बाछा र ठुला मिलाएर।
14वटा। दर्शकबिनहरू, छोटो समयमा 14-15वटा गाई पालन गरिरहनु भएको कुशल कृषक साई गाई फार्ममा हामी आएका छौँ र उहाँसँग भलाकुसारी गर्दैछौँ। र तपाईँले यो घाँसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? धेरै जसो किसानहरूले व्यवसाय गर्नु पूर्व नै गाई ल्याउनुहुन्छ तर घाँसको व्यवस्थापन हुँदैन र सिपको तालिम लिएको हुनुहुँदैन। तर तपाईँले कसरी सुरुवात गरिराख्नुभयो? हेरिरहने दर्शकहरूलाई तपाईँले सिक्नुभएको, तपाईँले बुझ्नुभएको र पाल्न इच्छुक किसानहरूलाई हजुरको तर्फबाट सिकाइ
घाँसको लागि यस्तो छ, हामीले पहाडतिर भन्दा गाई भैँसी पाल्नलाई तराईमा अझै राम्रो लाग्यो, किनकि पहाडतिर कता कता लैलिएर त्यही पनि हुन्छ, त्यो समस्या चाहिँ आउँदैन।
आउँदैन।
अनि बर्खामा त कुनै अर्को घाँस गर्नै पर्दैन, आफ्नै टारीहरू हुन्छ, खेतहरू हुन्छ, त्यसमा जति पनि घाँस हुन्छ।
हजुर, तपाईँले यो 14वटा गाई पाल्नका लागि घाँस कति कट्ठामा अथवा कति बिघामा सुरुवात छ तपाईँको घाँस?
मेरो जाडो महिनाको लागि 11 कट्ठामा बर्सिम लगाएको थिएँ, अहिले छैन।
हजुर
अहिले 1-1.5 कट्ठामा मात्रै यो अर्को ऊ छ, के भन्छ यो मकैचरी छ।
हजुर।
अनि।
अनि बाँकी 1.5-2 कट्ठामा मेरो यो अर्को यो केही गर्नै नपर्ने घाँस छ, यो हुने घाँस छ यो साइडमा।
हजुर,
यो घाँसलाई केही गर्नु पर्दैन, पानी मात्रै हालिदियो भने 12 महिना भइरहन्छ, लगभग हरियो भइरहन्छ।
हरियो हुन्छ।
यो 1.5 महिना लगभग 1.5-2 कट्ठा यो घाँस छ मेरो, यसलाई छर्नु पर्दैन, यो भइरहने घाँस हो आफै।
हजुर, एकदमै एकदमै, हो हो,
त्यस्तो छ।
एकदमै। अनि तपाईँले औसतमा कति किलो खाँदो रहेछन् गाईले घाँस दिनमा? कति यो 14वटा गाईको लागि कति किलो जति घाँस तपाईँले काट्नुपर्छ अथवा व्यवस्थापन गर्नुपर्छ?
यो हेरेर अहिले चाहिँ हामी अब ट्याक्कै तौलिएर हुँदैन, एउटा यो प्लास्टिक बाटा हुन्छ, ठुलो बाटा, यसको दुई दुई बाटा हालिदियौँ भने एक एक बाटा भुस, एक एक बाटा घाँस बिहान, एक एक बिहान भुस र एक एक घाँस साँझ गऱ्यौँ भने सबैलाई पुग्छ।
हजुर, सबैलाई पुग्छ
एउटाले एक दिनमा 4 बाटा खान्छ, त्योभन्दा बढी खाँदैन।
खानु एकदमै। अनि तपाईँको जस्तै अब म हाम्रो एकदमै महजोडी जो एकदमै परिश्रमका साथ दुई बुढाबुढीले काम गरिरहनु भएको छ, म्याडम हजुरले गाईलाई एकदमै माया गरेर दुहिरहनु भएको छ, स्क्रिप्टमा पनि हेरिँदैछौँ हामीले। यो प्रतिदिनमा दुध कति निकाल्नुहुन्छ एउटा गाईबाट?
एउटा गाईबाट कहिले 4 लिटर, कहिले 2, खाना पायो भने 4 लिटर दिन्छन्, नत्र
हजुर, 2 लिटर। हजुर,
15 लिटरसम्म दिन्छ
15 लिटरसम्म दिन्छ।
15 लिटरसम्म एक दिनमा।
एउटा गाईले।
आज यस्तो खरेलीमा पनि तपाईँले कति दुध दुने गर्नुभएको छ?
मैले अहिले बिहानमा 10 लिटर जान्छ, साँझमा बिहान 12 छ, अनि साँझमा कति त्यही 7 लिटर छ सर।
हजुर हजुर, 7 लिटर छ।
हजुर।
अनि आम्दानी यो हजुर त एउटा यस्तो मिहिनेत गरिराख्नु भएको छ, दाना पिरो सबैको एकदम कुशल व्यवस्थापन गर्नुभएको छ, आम्दानी कति गरिराख्नु भएको छ यो गाई फार्मबाट?
गाई।
कति गरिराख्नु भएको छ? मैले यहाँ हाम्रो किसानलाई सोधेँ, आम्दानी खर्च वर्षभरिमा कति हजार लिटर दुध?
यस्तो छ, अब यो वर्षभरिमा गर्दा हाम्रो आम्दानी नै हुन्छ, किनकि हामीसँग वर्षमा प्रत्येक वर्षमा 4वटा 5वटा गाई नयाँ ब्याउँदै जग्गा हुन्छन्।
हजुर हजुर,
त्यसले गर्दा अब हामीले 4-5वटा गाई प्रत्येक वर्षमा बेच्ने तयार हुन्छन् हाम्रो।
हो
प्रत्येक वर्षमा 4-5वटा गाई बेच्छौँ।
हजुर
अनि दुधले यतिखेर यिनलाई खाना ठिकै हुन्छ।
हजुर
अनि अब जस्तै 8वटा गाई अहिले हाम्रो ब्याउने छ, यी गाईहरू ब्याइसक्यो भने फेरि ट्याक्कै बर्सिमको सिजनमा, हिउँदे सिजनमा हुन्छ, त्यतिखेर एक महिनामा झन्डै 40-50 हजारसम्म बचतै हुन्छ।
हजुर, बचत हुन्छ। यसको मतलब वार्षिक सालाखाला जोडेर यो हिउँदभरिमा उनीहरूलाई खुवाउन ठिक्क हुन्छ त्यो दाना पानी घाँसले, र हो जाडोयाममा चाहिँ जाडोयामको चाहिँ दुधले बचत हुन्छ भनेपछि तपाईँको आम्दानी हेरिरहने दर्शकबिनहरू तपाईँलाई हेरिदिनुहुन्छ जिज्ञासाका साथ एकदमै चासो दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला दर्शकबिनहरू।
अहिले गर्मीमा अहिले आम्दानी बचत हुन्छ।
उहाँसँग असाध्यै महत्त्वपूर्ण कुरा गरिरहेका छौँ। सालाखाला कति आम्दानी भएको छ तपाईँको एउटा जोर घटाउ त होला नि त व्यवसायमा?
हुन्छ, 5-6 लाख रुपियाँ गाई र दुधको बचत, गाई बिक्री गरेको र दुध बिक्री गरेको बचत गर्ने भने 5-6 लाख रुपियाँ बच्छ।
दर्शकबिनहरू हेर्नुहोस् त कति राम्रो 14वटा गाई पालेर उहाँले चाहिँ 4-5 लाख रुपियाँ आम्दानी हुन्छ। अनि त्यसो गोबरको कुरा होइन, गोबर
गोबर 60 हजारको त गोबर एक वर्षमा बेच्छन्।
एक वर्षमा गोबर नै 60,000 बेच्नु हुँदो रहेछ। अनि आफ्नो त्यत्रो बारीमा हाल्नुहुन्छ। कति राम्रो व्यवसाय जसले एउटा पहिचानको रूपमा एउटा कुशल किसानको रूपमा चाहिँ व्यवसाय गरिरहनु भएको छ। अनि मलाई एउटा चासोको विषय, हजुर जागिरी गर्दा गर्दा एउटा स्थायी जस्तो जागिर छोडेर तपाईँले यो गाई फार्म गर्न कसरी रहर जाग्यो?
ए अब हाम्रो जागिरी र फर्ममा के भयो भने फर्ममा एउटा मात्रै काम भयो, यसमा टाइम तोकिएको हुन्छ, कति बजीदेखि कति बजी बिहान गर्ने, त्यो काम सिद्ध्याएर एकछिन आराम पनि लिन पाइयो।
हजुर हजुर हजुर
जागिरी र फर्म हुँदा हामीलाई के भयो भने एउटा त फेरि हाम्रो मल पनि आउने, नुन पनि आउने, अब गाडी आफ्नो नभएको अर्काको गाडीमा आउने, त्यो कारणले कहिलेकाहीँ अब राति 8 बजे 10 बजे पनि गाडी आउने भयो, उतातिर सुत्न नपाइने, यतातिर फेरि हाम्रो ड्युटी के हुन्छ भने राति 4 बजे उठ्नै पर्छ गाईसँग।
हजुर हजुर हजुर
त्यो राति 4 बजे उठेनौँ भने यिनलाई खुवाएर खुवाउने नुहाउनेदेखि लिएर दुध दुहुन हामीलाई अनि डेरीमा पुर्याउन अलि समस्या पर्ने।
एकदमै एकदमै,
त्यसले गर्दा अब मैले फर्म छोडेर जागिरी मात्रै खाएँ भने एक वर्ष बाँकी थियो 58 हुनलाई, अहिले त 58 वर्ष भइसकेँ अब, भनेपछि अहिले त मैले छोड्नु नै पर्थ्यो।
हजुर हजुर, पर्थ्यो हो,
तर मैले जागिरी छोडेर फर्मतिर लाग्दा के भयो भने फर्म मेरो सदाबहार हो, त्यो कारणले गर्दा मैले जागिरीभन्दा फर्मलाई न्यूनता दिएको।
एकदमै दिनुभयो र आज एकदम कुशल रूपमा अगाडि बढिरहेको छ, जसले गर्दा एउटा राम्रो काम गरिराख्नु भएको छ। दर्शकबिनहरू सबैले हेर्नुभयो। अनि तपाईँ यो अहिलेसम्म व्यवसाय गरिरहँदा तपाईँलाई यो गाई फार्ममा चुनौतीहरू के के देखिए अथवा रोगले यो व्यवसाय गाईमा पाल्दा देखिएका चुनौती तथा समस्याहरू के के छन्? अहिलेसम्म तपाईँले गाई व्यवसाय गर्दा कस्ता किसिमका समस्याहरू आइपर्छन् गाईमा? यो हेरिरहने दर्शकबिनहरूलाई समस्या बारेमा पनि जनाइदिन हार्दिक अनुरोध गर्छु।
समस्या एउटा त रोगको हुन्छ, एउटा थनेलोको हुन्छ समस्या।
कुन कुन खालका रोग लाग्छ? हजुर
अनि अब अर्को अहिले यो लम्की स्किन भन्ने आएको छ, त्यो नेपालमा खोपहरू त आउँछ तर रोग लागिसकेपछि खोप आउँछ, एउटा विलम्बना कृषकहरूको त्यो छ।
हजुर हजुर।
अनि अर्को यो के खोर्यात भन्छौँ हामीले, अब त्यसको पनि खोप आउँछ, गाईलाई रोग लागिसकेपछि आएको हुन्छ कि टाइममा नआउने हुन्छ।
खोर्यात हो, खोर्यात लाग्छ। हजुर, हो,
त्योसँग हामीले सामना गर्नु परेको छ।
सामना गरेर राख्नुभएको छ। हजुर, यति नै अहिलेसम्म हजुरले खोरमा भेटेको लम्की स्किन, अब खोर्यात र तपाईँको थनेलो तिनवटा चाहिँ लागेको छ।
त्यही हो रोगहरू भनेको थनेलो।
अनि यो तपाईँले यो खोरलाई दिनमा कतिपटक सफा गर्ने गर्नुभएको छ?
हामीले अघि पछि चाहिँ दुई पटक गर्छौँ, साँझ दिउँसोको दुहुने बेला र बिहानको दुहुने बेलामा सफा गर्ने, गाईलाई पनि खोरलाई पनि गर्छौँ भने अहिलेको गर्मीमा चार पटक सफा गर्छौँ।
हजुर हजुर हजुर, चार पटक सफा गरेर राख्नु भएको छ।
चार पटक गाईलाई पनि नुहाउनु पर्ने, त्यसले गर्दा खोर पनि साथसाथमा सफा हुन्छ, चार पटक गर्छौँ अहिले।
यो भिडियो हेरिरहनु हुने र म के गर्छु नेपालमै स्वदेशमा बसेर भन्ने नयाँ युवा पिँढीहरूलाई गाई पाल्नका लागि तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ?
अब सबै कुरो राम्रो छ। एउटा के छ भने नयाँ युवा पिँढीले गर्न चाह्यो भने अलिकति एक दुईजना स्टाफहरू राखेर गर्न सक्यो भने, दुध व्यवस्थापन पनि आफैले गर्न सक्यो भने कहीँ विदेश स्वदेश विदेशतिर जानु पनि पर्दैन, आफ्नै देशमा मजाले कमाइ गर्न सकिन्छ।
हजुर हजुर हजुर,
तर हामीले उत्पादन गरेको दुधलाई आफै बजारीकरण गर्न सक्यो भने
आफैले यसो हामीले व्यवसायिक हिसाबले दुई चारजना केटा राखेर व्यवसाय हिसाबले काम गर्न सक्यो भने स्वदेशमा दुधको लागि एकदमै राम्रो छ, राम्रो छ।
राम्रो छ, राम्रो छ। अब त्यो
हजुरको दुध नबिक्ने भन्ने के छ?
छ
कतिपयले दुध उत्पादन भयो बिक्री भएन भनेर धेरै गुनासो गर्नुहुन्छ। यो हेरिरहने दर्शकबिनहरू भिडियोमा पनि हामीले त हाम्रो दुधै बिक्री हुँदैन होइन, पैसा नै हामीले सही ठाउँमा पेमेन्ट पाएनौँ भन्ने पनि गर्नुहुन्छ। तपाईँमा के छ यो तपाईँको दुध बेचिरहँदा बजारमा समस्या अथवा पैसा पाउनेमा समस्या के छ?
बजारमा समस्या छैन। अहिले ग्लोबल डेरी आएको छ, ग्लोबल डेरीले जति पनि दुध लिइराखेको छ।
हजुर, ए
बाँकी दुध चाहिँ उत्पादन मात्रै गर्नु पर्यो, बजारको समस्या छैन।
छैन। यसो मतलब तपाईँले एक दुईवटा गाई पालेर मात्रै भएन र एउटा व्यावसायिक हिसाबले काम गर्न सक्यो भने 50-60 लिटर दुध 100-150 लिटर उत्पादन गर्न सक्यो भने र त्यसलाई सहजै रूपमा बजारीकरण गर्न सक्यो भने सम्भव छ भन्ने तपाईँको बुझाइ छ।
हजुर हजुर हजुर। यो अर्कालाई दिएर जस्तो अब कुनै दुध उत्पादन सहकारीलाई अनि पछि जस्तो ग्लोबल डेरीहरूलाई कसैलाई दिनुभन्दा एक दुईजना स्टाफ राखेर अझै गाई बढाएर आफैले बजारीकरण गर्न सक्यो भने यसमा सम्भव छ, राम्रो छ।
हजुर हजुर, एकदमै राम्रो। तपाईँ एकदमै दिल खोलेरै काम गरिराख्नु भएको छ बुढाबुढी,
हामीले त अब दिल खोलेर यसैमा लागेका छौँ, यही नै हो।
एकदमै। अनि हजुरले यो दुध बेचिरहँदा अब कहाँ छ नि
श्रीमानले भन्नुहुन्छ।
हुनुहुन्छ, अनि तपाईँ यो गरिरहनु व्यवसायप्रति कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु सर।
राम्रै छ।
हजुर,
अनि तपाईँमा छोराछोरीले सपोर्ट गर्ने के छ? बुढाबुढीले मात्रै हो कि सबैले सपोर्ट गर्छन्?
छोराछोरीले सपोर्ट गर्छन् सर, सबैले सपोर्ट गर्छन् एकदम एकदम सर।
एकदमै सपोर्ट पाउनु भएको छ, एकदमै राम्रो छ। तपाईँहरूले के छ भविष्यमा योजना के बनाउनु भएको छ? अझै यो कतिवटा पाल्ने योजना छ अझै थप्ने?
अझै 20-22 वटा सर। हजुर, अझै थप्ने।
अझै 20 भनेपछि तपाईँको 34-35वटा गाई बनाउने अझै यो लक्ष्य छ।
हजुर हजुर
ल हस्, 10 वर्ष अझै गर्न सकिन्छ कृषि पेसामा।
हजुर हजुर।
हस्, धन्यवाद दर्शकबिनहरू। उहाँहरूको व्यावसायिक सफलताको कामना गर्दै आज हामी समस्त यो भिडियो जो गाई फार्मको धारावाहिक श्रृङ्खला कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। सबै दर्शकबिनहरूलाई नमस्कार। अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् त, नमस्कार, जय सहकारी।